नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। खास गरेर संविधान सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गरेपछि अहिले देशका विभिन्न, अझ विशेष गरेर मध्यपश्चिमका विभिन्न जिल्लाहरूमा अहिले आन्दोलन चर्किरहेको छ, आन्दोलन भइरहेको छ। खास गरेर अहिले सत्तामा रहेका दलहरूकै स्थानीय नेता कार्यकर्ताहरू पनि आन्दोलनमा छन्। जुन ढङ्गले एउटा संशोधन प्रस्ताव आएको छ, त्यो प्रस्ताव खास गरेर मधेसी मोर्चाले पनि अस्वीकार गरेको छ, आन्दोलनमा रहेका दलहरूले पनि अस्वीकार गर्ने र सत्तामै रहेका दलहरूले पनि, दलका कार्यकर्ता नेताहरूले पनि यसलाई विरोध गर्ने कस्तो खालको संशोधन प्रस्ताव आयो जसका कारणले मुलुकलाई झन् झन् आन्दोलनतिर धकेलिरहेको छ। हामी यही र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले आज नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडालाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
मैले अलिकति भूमिका पनि भने, खास गरेर यो आन्दोलन जुन चलिरहेको थियो, मधेसवादी लगायत सङ्घीय गठबन्धनले आन्दोलन गरिरहेको थियो, त्यो आन्दोलनलाई मत्थर गर्न भनेर जुन ढङ्गको एउटा संविधान संशोधन प्रस्ताव आयो र आउने अपेक्षा गरिएको थियो, त्यसो नभएर कुरो त उल्टो भयो नि, होइन? खास गरेर अहिले त्यो प्रस्तावले झन्झन सबै दललाई चाहिँ आन्दोलनतिर धकेल्ने, सधैँ सबै दललाई आन्दोलनतिर केन्द्रित गर्ने जस्तो पो देखियो त, होइन?
अलिकता गृह कार्य नपुगेको जस्तो देखियो हो पनि। टाउको दुखेको औषधि खुट्टामा लाए जस्तो भयो। मुद्दाहरू एकातिर थिए। अहिले पनि नेपाली नागरिकहरूको भनाइ के छ भने, तपाईँले देख्नुभयो मधेसबाट प्रतिनिधित्व गर्ने दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र सहित गरेर जति सांसद छन्, तराईबाट प्रत्यक्ष निर्वाचित सांसदहरू 10-11 जना भन्दा बढी छैनन् जुन मधेसी मोर्चाको आन्दोलनमा सहभागी थिए। तिनीहरूले मागहरू राखे, ठिक छ, त्यो मागको बारेमा हामी सरसल्लाह गर्न सकिन्छ। त हामीले 3 महिना 4 महिनासम्म त्यो मागलाई छलफलमै राख्यौँ। अहिले यति हतार गरेर प्रधानमन्त्री र सत्तारूढै आउनु हामी सहितले यो प्रस्ताव नल्याएको भए पनि हुन्थ्यो। 11 जना साथीहरू त्यसरी उफ्रिँदा, प्रत्यक्ष निर्वाचित उफ्रिँदा त मुलुकको यो गति भयो। 1 वर्ष 1.5 वर्षसम्म हामीले संविधान कार्यान्वयनको बाटोमा एक इन्च पनि अगाडि बढ्न सक्यौँ न। सिङ्गो एमाले 184 सिट छ संसदमा, त्यसलाई बाइपास गरेर जान्छु र संसदबाट पारित म तपाईँलाई म जाँदैछु,
होइन, एमालेको कुरो त परै छोडिदिउँ क्या, सत्तामा रहेका दलहरूकै कार्यकर्ता नेताहरू अहिले उफ्रिरहेका छन् भने कस्तो खालको संशोधन प्रस्ताव ल्याउनु भयो भन्ने खोजेको।
त्यसमा जाँदैछु। सिङ्गो एमाले 184 सिट छ, त्यसलाई बाइपास गरेर अहिले जान सक्ने अवस्था छैन। मुलुकको राजनीति अब हामी एउटा बाटोमा गइसक्यौँ। मुलुकलाई समावेशी र समानुपातिक निर्वाचन पद्धतिमा लगेपछि कसैको पनि भोलि पनि बहुमत आउने लक्षण देखिँदैन। कि त प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा कायम गर्नु पर्यो, एउटा दलको हुनसक्छ, राष्ट्रिय सभालाई समानुपातिक बनाउनु पर्यो, त्यो पनि हुनसक्छ। त्यो नगरिसकेपछि काङ्ग्रेस, एमाले र माओवादी मिल्नुको अहिले विकल्प छैन। सरकारले अहिले हतार गरौँ, म
त्यही त विकल्प छैन भन्दै हुनुहुन्छ, तर एमालेलाई तपाईँहरूले पुरै छोडिदिनु भयो होइन, आफ्नो हिसाबले एउटा हचुवाकै भरमा ल्याएको त संशोधन प्रस्ताव भयो क्या।
पनि यही विषयमा आउँदैछु। सरकारले हतार गर्यो होइन, म यही विषयमा आउँदैछु। सरकारले हतार गर्यो, एउटा तपाईँले भनेकै कुरा सत्य हो। एउटा जसले आन्दोलन गरेको थियो त्यो पनि म यसमा सहमति छुइनँ भन्छ। अर्को जो हामीसँग हिजो संविधान जारी गर्दा मेजर पार्टनर थियो एमाले, त्यो पनि हामीसँग सहमति छुइनँ भन्छ। अर्को सत्तारूढमै हामी सरकारमा बसेका छौँ, हाम्रो पनि चित्त कतिपय कुरामा बुझिरहेको छैन।
त्यही त यो संशोधन प्रस्ताव कसको लागि भयो क्या?
यो कसको लागि ल्याएको हो र कसले ल्याएको हो, त्यही कुरा मैले बुझ्न सकेको छैन।
तपाईँहरू आफै सत्तामा हुनुहुन्छ, कसले ल्याएको भन्दै हुनुहुन्छ।
म यही कुरा भन्दैछु, म संसद सदस्य हुँ, म निर्वाचित सांसद हुँ ओखलढुङ्गाबाट। आजसम्म संशोधन प्रस्तावको प्रतिलिपि सांसदको नाताले मैले पाएको छुइनँ। भलै म हिजो सिंहदरबार गएको थिएँ, मैले अरू साथीबाट फोटोकपी गरेर पाएँ, तर आधिकारिक रूपमा संसदहरूलाई आजसम्म दिएको छैन। कमसेकम संशोधन संविधान बनाउनका लागि हामी निर्वाचित भएका हौँ। हामी निर्वाचित भइसकेपछि संविधान हामीले बनाएका हौँ। संविधान बनाउने सांसदहरूलाई एकचोटि संसदीय दलको बैठक राखेर के धारणा छ त, कसरी जानुपर्छ? सकभर हेर्नुहोस्, यो मुलुक सबैको हो, हिमालको, पहाडको, मधेसको, सबै जातको, जनजातिको, मधेसेको, थारूको, सबैको, पहाडियाको, हिमालीको, सबैलाई राखेर सबै पोलिटिकल पार्टीहरू सहमतिमा गएको भए बेस हुन्थ्यो। त्यो नहुँदा पनि कमसेकम सत्तारूढ दलका सांसदहरूसँग अहिले जो सत्तामा हुनुहुन्छ उहाँहरूसँग त एकचोटि बसेर छलफल गर्नुपर्थ्यो। यो हचुवाको भरमा ल्याइएको छ। म पनि यो जुन संशोधन प्रस्ताव आएको छ सबै हुबहु सबै कुरामा समर्थन गर्ने भन्दा पनि केही कुराहरू हामीले विश्वास नगरी नहुने पनि छन्। जस्तो सधैँ मधेसवादी दल र मधेसमा बस्ने नेपालीलाई अविश्वास मात्रै गरेर पनि हुँदैन।
मधेसमा बस्ने नेपालीहरू पनि राष्ट्रवादी छन्, मधेसमा बस्ने नेपालीहरू पनि नेपालको खम्बाको रूपमा सीमा सुरक्षाको खम्बा भएर बसेका छन्। ती नेपालीहरूलाई अविश्वास गर्ने हामीले दृढता गर्नु हुँदैन। तर जुन मधेसवादी दलका नेताहरू त्यो नाउँमा ती नेपाली जनतालाई देखाएर फाइदा लिने प्रवृत्तिमा गएका छन्, त्यो हो भने यिनीहरूका मात्र, यी मधेसवादी दलका नेताका मात्र कुरा सुन्ने होइन, जनताका कुरा गरेर सुनेर निर्णयमा जानुपर्छ भन्ने हाम्रो धारणा छ।
तर अहिले जुन ढङ्गले विशेष गरेर 5 नम्बर प्रदेशमा धेरै आक्रोशको स्वर सुनियो होइन, हुन त तपाईँको क्षेत्र तपाईँको प्रदेशतिर परेन होला, तपाईँलाई त्यति धेरै टाउको दुखाइ विषय पनि भएन होला। तर 5 नम्बर प्रदेशमा जुन ढङ्गले एउटा तराईको बेल्टको तराईतिरै र पहाडको बेल्टलाई पहाडतिरै जुन ढङ्गले एउटा 4 र 5 को जुन खालको जिल्लाहरूलाई तल र माथि गर्ने काम भयो, त्यसले एउटा साँच्चै नै त्यहाँनिर एउटा आक्रोश पैदा भएको छ। हिजो रूपन्देहीको कुरा गर्ने हो भने नेपाली कङ्ग्रेसकै नेता कार्यकर्ताहरूको नेतृत्वमा त्यहाँ जुलुसहरू पहिला देखियो, त्यसपछि गएर एमालेका नेता कार्यकर्ताहरू देखिए होइन। त्यसै त्यो हिसाबले हेर्ने हो भने अब त्यो आक्रोश कतिको सही हो भन्ने तपाईँको बुझाइ हो?
हामी धेरै वर्षदेखि एउटा अवस्थामा थियौँ। पहिला त हाम्रा लागि सङ्घीयता नै यो नौलोपन थियो। अहिले पनि हेर्नुहोस्, यो 5वटा विकास क्षेत्रलाई सररती मिलाइदिएको भए ठुलो समस्या हुँदैन थियो। सङ्घीयता नै अहिले हामीलाई यति घाँडो भएको छ, हामी मुलुकमा प्रवेश गरिसक्यौँ, यसको विकल्प छैन अहिले। तर हामी नेपालीहरू कसरी बसेका थियौँ भने एउटा तल्लो घर, पल्लो घर, माथिल्लो घर, पल्लो घर, पल्ला छेउले, माझा घरे, छेउ घरे जस्तो नाउँले बसेका थियौँ। हामी सबै मिलेर बसेका थियौँ। एउटा नेपालीले अर्को नेपालीलाई जुन जातको भए पनि सम्मान गरेर बसेका थियौँ। के मधेस, के पहाड, के तराई, हामी सबै एक ठाउँबाट बसेका थियौँ। एउटा मधेसको बीएससी शिक्षक गएर पहाडको कना कुन्दरामा हुम्ला जुम्लामा पढाउन पुगेको थियो। हुम्ला जुम्लाको मान्छे आएर तराईमा रेस्टुरेन्ट खोलेर बसेको थियो। त्यो हाम्रो सामिप्यता थियो। हामी नेपालीहरू त्योबाट छुट्टिन अहिले पनि चाहँदैनौँ। सबै मिलेर बस्ने हाम्रो जुन संस्कृतिमा हामी बिल्डअप भएका छौँ, त्यसबाट विकसित भएका छौँ, अहिले पनि हाम्रो चाहना त्यही छ। केही मधेसवादी दलका नेताहरूको चाहना, मधेसी साथीहरूको चाहना, अरूको चाहना के छ भन्नुहुन्छ भने हामी तराईमा बसेका पहाडका मान्छे आएर हाम्रो राज गरे, यसलाई हामी मान्दैनौँ भन्ने उहाँहरूको चाहना पनि छ। तर मुलुक निर्माण गर्न पहाड तराई होइन, हामी सबै नेपालीले निर्माण गर्नुपर्छ। नेपाल रह्यो भने पहाड पनि रहन्छ, तराई पनि रहन्छ, हिमाल पनि रहन्छ। हामीले सबभन्दा कमजोर हतियार जातको, वर्गको र धर्मको हतियार लिएर राजनीति गर्नु हुँदैन। म त्यो बाटोमा जान चाहन्न।
तर मैले मात्रै यो क्लस्टरको कुरा गर्दै थिएँ,
तपाईँले भने चाहिँ तपाईँले भनेकै कुरामा आउँदैछु म। तपाईँले भने चाहिँ सट्ट काहीँ जनजाति जनजाति झिकेर एक ठाउँ राख्ने, काहीँ दलित दलित झिकेर एक ठाउँ राख्ने, काहीँ पहाडे पहाडे झिकेर एक ठाउँ राख्ने, काहीँ मधेस मधेस झिकेर एक ठाउँ राख्ने, त्यो सम्भावना नेपालमा कम छ। त्यसैले हामी हिजो जसरी मिलेर बसेका थियौँ, नझिकिदियो हुन्थ्यो भनेर त्यताका पहाडका मान्छेहरूले पनि भनेका छन्। केही हदसम्म उहाँहरूको माग जायज छ, किनभने हामीले प्रदेश बढायौँ नि, 7वटा प्रदेश थियो, 7वटाको 7वटै कायम गऱ्यौँ। ए बाबा, तराईतिर पहाडको पहाडतिर तराईका मिलेर बस्छौँ भन्दाखेरि किन टाउको दुखाइ भयो हाम्रा नेताहरूलाई? मलाई त्यो बुझ्न सकेको छैन मैले।
तर ती पहाडकै जनताले नि फेरि हामी पहाड पहाडमै मिलाइदियो भन्ने पनि रहेछन् नि फेरि होइन?
होइन, मैले अघि भने तराईका हामी तराईमा मात्रै बस्छौँ भन्ने पनि केही समुदाय छ, पहाडमा बस्छौँ भन्ने पनि समुदाय छ। त्यो समुदाय मेजोरिटी कता छ भन्ने हामीले हेर्नुपर्छ। हाम्रो संस्कृति के छ भन्ने हामीले हेर्नुपर्छ, हाम्रो संस्कार के छ भन्ने त्यो हेर्नुपर्छ। अब एउटाले एउटा आवाज निकाल्ने त्यो भित्र हेर्नु त अब जुन विषय त्यत्रो ठुलो इस्युको रूपमा थिएन, अहिले हामीले 5 नम्बर प्रदेशको कुरा गर्दैछौँ। 5 नम्बरका केही जिल्ला 4मा ल्याऊ भनेर कहाँ आन्दोलन भएको थियो? आजसम्म थियो त? नदुखेको टाउको दुखाउने काम भयो क्या, बिना काममा फेरि आगो लाउने काम मुलुकमा भयो, घिउमा आगो थप्ने काम भयो, आगोमा घिउ थप्ने काम भयो। त्यसैले यो बाटोमा जानु हुँदैन थियो भन्ने मलाई लाग्छ। अझै पनि
भनेपछि अहिले संशोधन जुन प्रस्ताव आयो त्यो प्रस्ताव खास मुलुकको अहिलेको तत्कालको समस्या समाधान गर्नेतिर केन्द्रित छैन भन्ने तपाईँको ठम्याइ हो?
सरसर्ती हेर्दा त्यो देखिएको छैन। आजका मितिमा हेर्दाखेरि हामीले सबैलाई मिलाएर लिएर जानुपर्छ। अघि नै तपाईँले भन्नुभयो, जसले आन्दोलन यत्रो समय गरे आन्दोलन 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 मात्रै भनेका छन्। आन्दोलनभन्दा बाहेक उहाँहरूको जुनसुकै सम्बोधन गरिदिनुहोस्, मधेसी मोर्चा अहिले यो आउने पक्षमा देखिएन। जे जे भन्यो त्यही त्यही राखिदिँदा पनि आउँदैन, आन्दोलनै गर्छु भन्छ भने किन संशोधन गर्नु पर्यो? उहाँहरूकै माग हो भने, होइन भनेदेखि उहाँहरू पनि नमान्ने, भएको शक्ति पनि बाहिर जाने हो भने आन्दोलन यो संशोधनको अर्थ रहेन। अब संशोधनको अर्थ त रहला नरहला आफ्नो ठाउँमा होला, मुलुक कहाँ जाने भन्ने एउटा गम्भीर विषय बन्न थाल्यो। हेर्नुहोस्, एक वर्ष मात्रै बाँकी छ अब केन्द्रीय एउटा संसदको अवधि।
2074 साल माघ 7 गतेसम्म हामीले चुनाव गराउन सक्यौँ भने सम्पूर्ण हाम्रा संवैधानिक निकायहरू भङ्ग हुनेछन्, हाम्रो नैतिक बल समाप्त हुनेछ। त्यसैले आज हामी सबै मिलेर चुनाव गराउने परिस्थितिको सिर्जना गर्नुपर्छ। त्यसमा हामीले एउटालाई अर्कोलाई अविश्वास गर्ने होइन। जसरी हुन्छ संविधान संशोधन गरेर मिल्छ कि संविधान संशोधन नगरेर हुन्छ, चुनावको वातावरण, स्थानीय लेभलको चुनावको वातावरण चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
तर यो जुन ढङ्गले अहिले एउटा खालको कुरा पनि आइरहेको छ, खास गरेर प्रधानमन्त्री स्वयंले पनि भन्नुभयो त्यो सार्वजनिक भाषणमा होइन, के भन्नुभयो भने उहाँले जुन अहिले संशोधन प्रस्ताव दर्ता गरिसकेपछि पास भए पनि नभए पनि हामी चुनावमा आउँछौँ भनेको कारणले गर्दाखेरि यो प्रस्ताव अगाडि सारिएको भनेर नि भन्नुभएको छ।
होइन, त्यो
भनेपछि यसलाई एउटा आधार मान्न सक्यो। खास गरेर मधेसी मोर्चा पनि होइन, सङ्घीय गठबन्धन पनि अब चुनावी माहौलमा आउँछन्, त्यसका कारणले गर्दाखेरि यो प्रस्ताव अगाडि आयो र यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्न पनि सकियो।
चुनावमा आउँछु भने पनि तपाईँ आजको मिति, आज तपाईँले मसँग मङ्सिर 16 गतेका दिन अन्तर्वार्ता लिनुभएको छ। पुस 16 गते, माघ 16 गते, फागुन 16 गते, चैत 16 गते, 4 महिना हुन्छ। मिनिमम 4 महिना निर्वाचन आयोगलाई समय दिनुपर्छ चुनाव गराउनका लागि। अब सरकारको अवधि कहिलेसम्म हो मलाई थाहा छैन, कहिलेसम्म उहाँहरूले मिति फिक्स गर्नुभएको छ त्यतातिर म जान चाहन्न। तर अहिलेसम्म संविधानमा उल्लेख भएका निर्वाचन सम्बन्धी नियमहरू बनेका छैनन्। कुन पद्धतिबाट कति जाने भन्ने नियमहरू बनाउनु पर्नेछ त्यो उल्लेख गरिएको छैन। थ्रेसहोल्ड राख्ने कि नराख्ने त्यो कुरा पनि हामीले तयार गरेका छौँ। निर्वाचन सम्बन्धी नियम बनेर सबै दिएपछि 120 दिन निर्वाचन आयोगले मागेको छ। अहिलेसम्म हेर्दा चैतमा निर्वाचन हुन सक्ने मिति काङ्ग्रेस, एमाले, माओवादी मिल्दा पनि, मधेसी मोर्चा मिल्दा पनि, आजकै मितिमा मिलेर जाँदाखेरि पनि चैतमा हुने सम्भावना देखिएन। प्रचण्ड प्रधानमन्त्री होइन, केपी म
होइन, मिति कहिले होला भन्ने कुरा आफ्नो ठाउँमा छ क्या, तर मैले मात्रै जान्न खोजेको जुन निर्वाचनमा जाने जुन खालको मधेसी मोर्चा लगायत सङ्घीय गठबन्धनले सहमति दिएको छ भनेर प्रधानमन्त्री भनिरहनु भएको छ नि, यसले एउटा अर्को वातावरण बनाउन सक्छ भन्ने हो।
चुनाव प्रधानमन्त्रीजीको भनाइ, अब हाम्रा प्रधानमन्त्रीहरू प्रधानमन्त्री भएपछि असाध्यै उत्साहित भएर बोल्ने चलन हुन्छ। जुनसुकै प्रधानमन्त्री भने, मैले एउटा प्रधानमन्त्रीलाई भनेको छुइनँ, केपी ओली प्रधानमन्त्री हुँदा दिनै पछि देशमा सबै कुरा आजै सबै कुरा पुरा हो भन्ने हुन्थ्यो। कमरेड प्रचण्ड भएपछि ए म पनि कम्युनिस्टै हो नि, म पनि 12 वर्ष सशस्त्र द्वन्द्व गरेर आएको मान्छे हो नि, केपी ओलीभन्दा म कम बोल्छु भनेर बोल्नको कम्पिटिसन मात्रै हो, तर चुनाव हुने लक्षण देखेको छैन मैले। त्यो सहमतिको बाटोमा पनि एक दिन छलफल गरे हुन्छ।
भनेपछि
यत्रो वर्षसम्म हामी सबैले भनेको होइन, निर्वाचन भएको हामी 6 महिनाभित्र स्थानीय निर्वाचन गर्छौँ, केन्द्रीय निर्वाचन भएको भनेर त चुनाव अगाडि नै हामीले भनेका हौँ न। जुन सरकार आए पनि चुनाव गरिहाल्छौँ भनेर भनेको होइन। खै अहिले बनेको पनि झन्डै 4 महिना हुन लाग्यो, एउटा तयारी केही छैन, बाहिर भाषण मात्रै हो।
त्यही त त्यो आरोप हेर्नुहोस्, त्यो तपाईँले जे भनिरहनु भएको छ त्यो आरोप तपाईँप्रति नै आउँछ।
कुनै पनि सरकारले अहिले त्यही त होइन, म आफै भन्दैछु नि,
तपाईँ सत्ताको एउटा सत्ता गठबन्धन दलको एउटा मुख्य होइन, एउटा जिम्मेवार तपाईँ सांसद नेता पनि हो। भनेपछि तपाईँहरू चाहिँ के गरिरहनु भयो?
म यही
जनतालाई हेर्नुहोस्, भ्रममा नपारोस् न, अरूतिर क्वेसन तेर्स्याएर आफू के भन्छ सती सावित्री बन्ने प्रयत्न नगर्नुहोस् न, होइन?
म तपाईँलाई अनुरोध, म तपाईँसँग झुट कुरा बोलिदिउँ कि साथी सावित्रीका नाउँमा साँचो कुरा बोलिदिउँ त? जे पाए त्यही झुट कुरा बोलेर जनताको बिचमा जाउँ म मेरो जिम्मेवारी हो र त म भन्दैछु।
होइन, तपाईँको जिम्मेवारी होइन,
मैले अघि तपाईँलाई भने, म एउटा सांसद भएको नाताले संविधान संशोधनको प्रस्ताव मैले पाएको छुइनँ आजसम्म भने कसरी आएछ? म तपाईँलाई भन्दैछु, रियल कुरा भनौँ कि म फेरि यो पपुलिस्ट कुरा मात्रै भनौँ भनेर मात्रै भन्दैछु। म सत्तारूढ दलकै सांसद हुँ, म नेपाली काङ्ग्रेसको सांसद हुँ, तर चुनावको वातावरण तयार भएको छैन, नभएको वातावरण तयार भएको छैन भने म तयार छ भने कसरी भनौँ त? सरकारमा हुने बित्तिकै अरूले जे जे भने म पनि त्यही भनौँ, त्यो भन्न सक्दिनँ।
त्यही न, सरकारको त्यो निर्वाचनको वातावरण बनाउने जिम्मा तपाईँको होइन, तपाईँको दलको होइन।
हामी सबैको, मैले अघि नै एउटा कुरा भनेको छु, अहिले एक्लै राजनीति गर्ने अवस्था छैन कसैको पनि। काङ्ग्रेस पनि एक्लै जान सक्ने अवस्था छैन, एमाले पनि एक्लै जान सक्ने अवस्था छैन, माओवादी पनि एक्लै जान सक्ने अवस्था छैन। मैले अघि नै तपाईँलाई
त्यही त, त्यो सबै सामूहिक जाने प्रयत्नमा तपाईँहरूले के गर्नुभयो भने क्या मैले
मैले त्यही विषय भन्दैछु। त्यसैले अहिले हामीले हतारमा निर्णय गरिरहेका छौँ। हतारमा के निर्णय गरौँ भने सबै पोलिटिकल पार्टीहरू सहमतिमा बसेर निर्णय गर्नुपर्ने कुरा एउटा कोठामा बसेर हामी निर्णय गरिरहेका छौँ। यो नेसनका लागि फाइदाजनक छैन भने मैले
भनेपछि शीर्ष नेताहरूले गरेको जुन निर्णय छ त्यसले निकास दिँदैन भन्ने तपाईँको ठमाइ हो।
मलाई त्यही लागिरहेछ, त्यही देखिन्छ। नेतृत्वले के कहिलेकाहीँ होइन,
भनेपछि तपाईँहरूको नेतृत्वप्रति पनि विश्वास रहेन होइन? त्यसो भए
कहिलेकाहीँ नेतृत्वले के गर्छ भने जनताले स्थापित गर्न खोजेको मुद्दालाई नेतृत्वले विस्थापित गर्छ, नेतृत्वले स्थापित गर्न खोजेको कुरालाई जनताले विस्थापित गर्छ। त्यो कुराको समायोजन भएन भने मुलुक दुर्घटनामा जान्छ। अहिलेको अवस्था त्यही भएको छ। पब्लिक के चाहेको छ नेतृत्वले त्यो बुझेन, नेताले के चाहेको छ पब्लिकले त्यो कुरा बुझेन, भएको त्यही हो अहिलेको समस्या।
भनेपछि अहिले जुन ढङ्गले संशोधन प्रस्ताव आयो, नेतृत्वहरू बिचमा एउटा खालको अन्डरस्ट्यान्डिङ गरेर आयो, त्यसले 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 नेता कार्यकर्ताप्रति वास्तवमा फेरि वितृष्णा नै पैदा गर्यो भन्ने पनि बुझ्न सकियो।
सबै नेतृत्व होइन, केही मान्छेहरू भयो। नेता कार्यकर्ता भन्दा पनि जनता हेर्नुहोस्, यत्रो लगानी भयो मुलुकको संविधान सभाबाट संविधान बनाउन, दुई दुई पटक चुनाव भयो, 601 जना सांसदलाई पालेर राखेको छ मुलुकले। समानुपातिक र समावेशी नाउँमा त्यसै गरी आफ्ना नजिकका नाता र दातालाई ल्याउने काम भएको छ। उहाँहरू जे जे भने पनि मान्न तयार हुनुहुन्छ। निर्वाचित सांसदहरूको गति पनि अहिले साह्रै विरोध गरौँ भने अर्कोचोटि टिकट नदिने हुन् कि भन्ने पिरले नेताले जे भन्यो त्यही मान्ने अवस्थामा सिर्जना हुने युवा नेताहरू पनि हाम्रो सबै पार्टीका, म एउटा पार्टीका मात्रै भन्नु, त्यो अवस्था सिर्जना भएको छ। त्यसैले हामीले अहिले अलिकता जाति र पार्टीभन्दा माथि उठेर मुलुकको बारे सोच्ने बेला भइसकेको छ।
भनेपछि वास्तवमा तपाईँले गम्भीर कुरा उठाउनुभयो। खास गरेर कोही पनि कतै पनि प्रश्न गर्ने ठाउँ छैन जहाँ कि तपाईँहरू आफैमा जेलिनु भएको छ, बाँधिनु भएको छ, समस्यामा आफै हुनुहुन्छ।
होइन, जेलिने बाँधिने भन्दा
जनताको कामभन्दा पनि तपाईँहरू आफै समस्यामा देखिनुभयो क्या है।
होइन, जनताकै काममा लागेको हो। तर मैले अघि नै एउटा शब्द भने नि तपाईँले, जनताले चाहेको कुरा नेताले नबुझ्ने, नेताले भनेको कुरा जनताले नबुझ्ने भयो भने कहाँ जाने हो?
कसरी नेता भयो भन्ने क्या?
समस्या त्यही हो। हामीले बुझ्नै सकेनौँ। अहिले प्रधानमन्त्रीहरूले, प्रमुख विपक्षी दलको नेताले, हाम्रै साथीहरूले जे जे काम गर्नुभएको छ कसैले बुझेको छैन। अब तपाईँ एउटा कुरा गर्नुहोस्, राष्ट्रवादी र राष्ट्रविरोधीको कुरा होइन अहिलेको संविधान संशोधन। अहिले संविधान संशोधन भनेको मुलुकको कुरा हो। अब संविधान कार्यान्वयन गर्नका लागि निर्वाचन हुने नहुने भन्ने कुराको हो। अब संविधान संशोधन गर्नुहोस्, निर्वाचनमा भाग लिनुहोस्, सबभन्दा राम्रो उपाय छ। संविधान संशोधन नगर्नुहोस्, यही राख्नुहोस्, निर्वाचनमा भाग लिइदिनुहोस्, त्यो उत्तम विकल्प छ। केही पनि नगर्ने हो भने मुलुकलाई यो अस्थिरताको जडमा राखेर सधैँ यसै गरी राजनीति रमाउने खेलमा एउटाले कहिले एमालेलाई च्याप्दिने, कहिले काङ्ग्रेसलाई च्याप्दिने, कहिले माओवादीलाई च्याप्दिने, पछाडिबाट रिमोट कन्ट्रोल चलाइदिने प्रवृत्ति भयो भने यो मुलुक यसरी बन्दैन।
भनेपछि हाम्रा नेताहरू तपाईँहरू खास गरेर आफ्नो विवेकले चल्नु भएको छैन, अरू कसैले रिमोट कन्ट्रोलले चलाइराखेको छ होइन?
म आफ्नो विवेकले चलेको छु। म कसैको आजसम्म तपाईँलाई फेरि पनि अनुरोध गरेँ, कुनै पनि नेताहरूले गलत काम गरे भने म पार्टीको भित्र पनि म कहिलेकाहीँ आलोचक भनेर निक्लिएको छु, पार्टी बाहिर पनि आलोचक बनिरहेको छु। केपी ओलीको सरकारले गलत काम गर्दाखेरि त्यत्तिकै आलोचक थिएँ, अहिले पनि प्रचण्डका यी कति खोक्रा भाषणबाजीप्रति म आलोचकै रूपमा प्रस्तुत हुन्छु। आफ्नै पार्टीभित्र पनि गलत काम गरे भने म आलोचक हुन्छु। जे म तपाईँको कन्साइन्सले देखेको छ, मेरा मर्मस्फूर्ति हृदयले जे देखेको छ, म त्यो कुरा सबैका बिच राख्न चाहन्छु। मुलुक अहिले जसरी अगाडि बढ्नुपर्ने हो त्यो बाटोमा गएको छैन। सहमति, सहमति, सहकार्य र एकताको बाटोमा जानुपर्ने त्यो होमवर्क कम भएको छ, छलफल कम भएको छ। मेरो गोरुको 12 टका भने चाहिँ मैले यो भने मान्नै पर्छ भन्ने प्रवृत्ति सबैमा विकास हुँदाखेरि मुलुक दुर्घटनामा जाने अवस्था सिर्जना भएको।
तपाईँले जुन ढङ्गले अहिले भनिराख्नु भएको छ नि, खास गरेर नेता नेतृत्वप्रति अलिकति अविश्वासको प्रश्न तपाईँ आफै सिर्जना गरिराख्नु भएको छ नि, भनेपछि यो संशोधनको प्रस्ताव पनि कतै तपाईँले आशंका गर्नुभएको रिमोट कन्ट्रोलतिरबाट निर्देशित हो भन्ने तपाईँलाई लाग्छ?
तपाईँलाई दुईवटा कुरा भने मैले, जसले आन्दोलन गरिरहेको थियो मधेस मोर्चा भनेर, त्यो मोर्चामा पनि कहिले एकता चाहिँ छैन। हिजो बिहान एउटा साथीको अन्तर्वार्ता सुन्दै थिएँ, एकदम बाटो खुला गरौँ, ढोका खुला गरेर राम्रो हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। सद्भावना कि के महत्त्व सहत्व कुनको हुनुहुन्थ्यो उहाँ। अर्को फेरि उपेन्द्रजी भन्नुहुन्छ यसले केही गरेकै छैन, हामीसँग सल्लै भएको छैन भन्नुहुन्छ। मैले भन्न खोजेको आन्दोलन रच्छु भन्ने पक्ष पनि बेखुसी हुने, संशोधन गर्ने पक्ष पनि बेखुसी हुने, प्रमुख प्रतिपक्ष पनि बेखुसी हुने, अनि कसलाई खुसी पार्न ल्याएको हो त यो संशोधन प्रस्ताव? अनि चुनाव पनि नहुने, अनि के का लागि ल्याइएको हो त यो? बडा गम्भीर विषय छ।
भनेपछि झन् झन् आशंका पैदा भयो होइन?
आशंका पनि पैदा भयो, पारित हुने सम्भावना पनि हामीले निकै मेहनत गर्नुपर्ने आजको अवस्था हेर्दाखेरि होइन कोही अब राप्रपा जोइन भएको छ, हामी सबै जे जे भनौँ त्यही मान्न तयार छौँ भनेको छ।
सङ्ख्यात्मक हिसाबले पनि छैन नि होइन?
लोकतान्त्रिक मधेसी मोर्चा विजय गच्छेदार पनि आज म हेर्दै थिएँ, उहाँहरू पनि त्यति पोजिटिभ देखिनु भएको छैन। एमाले म संसदै चल्न दिन्न भन्दैछ। हाम्रै पार्टीका केही साथीहरू आयो यो दर्ता भयो भने म मान्य छोड्छु भन्ने पनि आएका छन् केही साथीहरू। अब मान्य छोड्ने नछोड्ने उहाँहरूको कुरा हो, त्यतातिर म जान चाहिनँ। म दर्ता हुने बित्तिकै स्वाट्टै छोडिदिन्छु, पार्टी पनि छोड्छु।
खोइ त छोडेको छैन नि त अहिलेसम्म फेरि होइन।
त्यो फेरि अब त्यतातिर म जान चाहिनँ। मैले
अब त्यो कुरा छाडिदिउँ। अब यो एउटा खालको समस्या सिर्जना भयो, समाधानको लागि गरिएको प्रयत्न समस्या भएर सिर्जना भयो, अब समाधान कसरी गर्ने?
अब समाधान भनेको यो मुलुक प्रचण्डको मात्रै, शेरबहादुरको मात्रै, केपी ओलीको मात्रै, विजय गच्छेदारको मात्रै, उपेन्द्र यादवको मात्रै होइन। यो मुलुक तराईमा बस्ने एउटा धोती लाउनेको पनि हो, पहाडमा बस्ने टोपी लाउनेको पनि हो, हिमालमा बस्ने बक्खु लाउनेको पनि हो, चप्पल नलाउनेको पनि हो, जुत्ता लाउनेको पनि हो, दौरा सुरुवाल लाउनेको पनि हो, सुट प्यान्ट लाउने पनि हो, कोट प्यान्ट लाउनेको पनि हो। सबैको मुलुक हो भने अझै हामी पोलिटिकल पार्टीका नेताहरू मेरो स्वार्थ भन्ने कुरा छोडौँ, मेरो कुरा छोडौँ, हाम्रो भनौँ, हाम्रो छोडौँ, राम्रो कुरा गरौँ। र मेरो मुलुक रह्यो भने म रहन्छु, यो मुलुक रह्यो भने म यहीँबाट प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु, मन्त्री हुन्छु। मुलुकमा यसै गरी क्रीडास्थल बनायो भने मुलुक अस्थिरतामा जान्छ। यति सुन्दर मुलुक विदेशीको क्रीडाभूमि नबनोस्। यत्रो हिमाल छ, पहाड छ, तराई छ, जल छ, जमिन छ, यो चाहिँ तपाईँको यसलाई उपयोग गरौँ। पर्यटनको यत्रो पूर्वाधार छ। गौतम बुद्धको मुलुक, सगरमाथाको मुलुक, संसारको सबभन्दा अग्लो मुलुक। व्यक्तिगत लफडा र झगडा महत्त्वाकांक्षामा नफसाउँ, अझै छलफल गरेर मिलाउँ, मिलाएर जान सक्छ, सबै कुरा हुन्छ। हामी सबै मिल्यौँ भने पाउने हामीले नै हो, अर्कोले पाउँदैन। तर हामी बाज्यौँ भने अर्कोले लिन्छ, त्यो बाटोमा हामी जानु हुँदैन भन्ने मेरो धारणा छ।
हस्, यहाँले समय दिनुभयो संवादका लागि, यहाँलाई धन्यवाद छ।
तपाईँले मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडासँग। खास गरेर अहिले संविधान संशोधन विधेयक दर्ता भइसकेपछि उत्पन्न समस्या र निकास कसरी हुन सक्छ, यी र यस्तै विषयमा कुराकानी गरौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।